हिजो गणतन्त्र दिवसको दिनमा त पुरै सुनामी नै आयो भन्ने हल्ला।
गर्मी महिना चलेको थियो, पानी भन्न पनि पाउँथेनन् फिल्मले। यी मुभीहरूले चाहिँ एकै दिनमा पनि 2 करोड 3 करोडको व्यापार गर्न सफल भयो।
2 करोडदेखि 3 करोड
तिनवटा फिल्म सँगै भिडेको भए नि तिनटै भ्याकुदा पछाडि यसरी पछाडि थियो साँच्चै हो नि।
के हुन्थ्यो?
र यति गाली खेपे, यति गाली खेपे कि अब त्यो गाली खेपाइ सहन नसकेर चाहिँ उनीहरूले हिजो आएर माफी पनि मागे है।
माफी पनि माग्यो है।
आएको थियो होइन। अनमोल केसीको एक्टिङ चाहिँ अलिकति राम्रो हुँदैन, अलिकति ए एक्टिङै गर्न आउँदैन, अनुहार मात्रै राम्रो भयो। प्रेमगीत 3मा पनि प्रदीप खड्काको एक्टिङ अझै सशक्त थिएन।
हो थिएन। लु तपाईँमाथि एउटा आरोप छ कि, त्यो आरोप पनि म भन्न चाहन्छु है। जस्तो तपाईँले पैसा खाएर अनमोल केसीको एकदमै राम्रो बखान। हिजो गणतन्त्र दिवसको दिनमा दुईवटै नेपाली चलचित्रले बक्स अफिसमा सुनामी नै लिएर आएका थिए। चलचित्र फर्की फर्की अनि पुजार सार्कीले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेका छन्। आज सातौं दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भए, चलचित्रमाथि पब्लिकहरूको क्रेज कस्तो छ र देश विदेशमा चलचित्रले कतिको धमाका मचाइरहेको छ त, र विशेष गरी अनमोल केसीलाई अभिनय आउँदैन भन्ने धेरै हल्ला चलेको थियो, यस विषयमा के छ त र को को कलाकारहरूले के के भनिरहेका छन् चलचित्रको विषयमा। साथै पुजार सार्की अनि फर्की फर्कीसँग फिल्म दानवी पनि भिड्न आएको भए यी तीनवटै चलचित्रको हालत कस्तो हुन्थ्यो होला त, यसै विषयमा पनि हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला, भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, अब भिडियोलाई अगाडि बढाउँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अनि के छ यो हिजो गणतन्त्र दिवसको दिनमा त पुरै सुनामी नै आयो भन्ने हल्ला छ, के छ?
हो, हिजो गणतन्त्र दिवसको दिनमा त एकदमै हावाहुरी तुफान बाहिर पनि आएको थियो होइन, किनभने गर्मी महिना चलिरहेको छ। नेपाली चलचित्र क्षेत्रमा पनि एकदमै खत्रै हावाहुरी तुफान चाहिँ हिजो आउन सफल भएको थियो र एउटा इतिहास पनि हिजो कायम रच्न चाहिँ दुइटै फिल्मले सफल भएका थिए।
हो। अनि के छ यी दुईवटा चलचित्र यानि फर्की फर्की अनि पुजार सार्कीको जुन भिडन्त छ नि, हिजोको दिनमा कसले बाजी मार्यो त?
हिजोको दिनको हिसाब हेर्ने हो भने लगभग लगभग खेल त बराबरीकै छ होइन। खेलमा अब अलिअलि अलिअलि फर्की फर्की कुनै ठाउँमा अलि अगाडि पुजार सार्की, कुनै ठाउँमा अलि पछाडि होइन, कुनै ठाउँमा पुजार सार्की चाहिँ अगाडि, फर्की फर्की अलि पछाडि, त्यो चाहिँ भएकै हो ठाउँ अनुसार होइन, कलेक्सन यताउता दर्शकहरूको त्यो सङ्ख्यामा चाहिँ। तर एभरेजमा हेर्ने हो भने सबैलाई हामीले चाहिँ समेटेर हेर्ने हो भने चाहिँ दुइटै फिल्मले हिजो बबाल धुमधडा कमाइ गर्न सफल भएका थिए।
हो। अनि के छ यो दुईटै चलचित्रले अलि सोचे जति चाहिँ कमाइ गर्न सकेका छैनन् भन्ने जुन हल्ला छ नि, यसको बारेमा चाहिँ के छ?
हो, हिजोको केसमा म कमाइ भनिदिइहाल्छु तपाईँहरूलाई हिजो कति भयो भनेर। हिजो गणतन्त्र दिवसको दिन सार्वजनिक बिदा थियो, जसले गर्दा दुइटै फिल्मले चाहिँ राम्रो कमाउन सफल भयो।
हो।
अब अस्ति अस्ति अब अलि सार्वजनिक बिदा नभएर सेलाको अवस्था थियो होइन, भने हिजो चाहिँ सार्वजनिक बिदा भएको कारणले गर्दा चाहिँ हिजो बबाल बबाल दुइटै फिल्मले 1 करोडभन्दा माथि कमाउन सफल भयो। तर पनि यो 1 करोडभन्दा माथि जुन कमाउन सफल भएका छन् यसलाई चाहिँ हामीले एकदमै खत्रै हो अहिलेसम्मको भनेर भन्नु चाहिँ मिल्ने अवस्था छैन।
हो।
किनभने योभन्दा अगाडि जुन मुभीहरू चलेका थिए, जारी, कबड्डी 4 होइन, छक्का पन्जा, यी मुभीहरूले चाहिँ एकै दिनमा पनि 2 करोड 3 करोडको व्यापार गर्न सफल भएका थिए।
हो। हो। 2 करोडदेखि 3 करोड। हो हो।
अब यो लेभलको चाहिँ एउटा तहल्का त पिट्न अलि सकेन नि, किन यस्तो भयो त भन्ने विषयमा अब यहाँ प्रश्न आउँछ। किनभने अब यहाँ दुईटाको भिडन्त भयो कि दुईटा अब बिग बजेट मुभीहरू, दुईटा बिग स्टार चाहिँ प्ले गरेको मुभीहरू चाहिँ अब एकैचोटि भिड्न आएपछि त बाँडिने भयो नि त मान्छे।
हो हो।
मेरै साथीहरू कतिजना थिए, उनीहरू चाहिँ अब हिजो फर्की फर्की हेर्न गयो, अब पुजार सार्की अब शनिबारतिर हेर्न जाउँला भनेर भनेछन्। दुइटै फिल्म हेर्न मन लागेको रहेछ उनीहरूलाई, भनेपछि छुट्टै छुट्टै चलेको भए त उनीहरू त दुइटै फाइदामा जान्थे नि।
हो। हो।
तर आफ्नो अहमताले गर्दा भिड्न आए, जसले गर्दा सोचे जति यिनीहरूले कमाउन सकेनन्। नत्र फिल्मको हिसाबले हेर्ने हो भने लगभग जारी, कबड्डी 4 अनि त्यसपछि छक्का पन्जा लेभलको कमाइ गर्न पनि दुइटै फिल्म चाहिँ हुन्।
दुइटै फिल्मले हो।
तर हिजो त्यस्तो हुन सकेन। हिजो चाहिँ लगभग 1 करोडभन्दा माथिको, लगभग 1 करोड एराउन्डको चाहिँ व्यापार चाहिँ फर्की फर्कीले पनि गर्न सफल भयो र पुजार सार्कीले पनि गर्न सफल भयो। तर यो राम्रो कमाइ त हो, तर यसलाई बब्बाल नै भन्न चाहिँ अझै मिल्दैन, किनभने अझै बब्बाल गर्न सक्थ्यो होला सायद। तर जो समग्रमा हेर्ने हो भने चाहिँ एकदमै राम्रो कमाइ दुइटै फिल्मले गर्न सफल भएका चाहिँ हुन्।
भनेपछि दुईवटा चलचित्रको जुन भिडन्त छ, यो भिडन्तले अलिकति असर चाहिँ परेकै छ है।
भिडन्तले अलि असर परेकै हो सर, यो भिडन्तले असर गर्छ सर जहाँ पनि।
हो।
किनभने अब दुईजना व्यक्ति ल मानौँ न कुनै दुईवटा व्यक्ति लड्यो भने जित्न एउटाले जित्ला, तर चोट त दुइटा लाग्छ नि, हो सेम हो क्या यो, यसको खास कुरा चाहिँ त्यो हो।
हो, लाग्छ। अझै दुईवटा भिडन्त हुँदा हालत यस्तो छ, दानवी पनि जेठको 10 गते नै रिलिज भएको भए के हुन्थ्यो होला त?
अब दानवीको पनि विषयमा कुरा गरौँ है त। दानवी अब भोलि ट्रेलर आउँदैछ दानवीको होइन। अब दानवीले चाहिँ आफ्नो डेट सार्यो, असार 7 गतेतिर चाहिँ आफ्नो रिलिज डेट सार्यो होइन।
हो।
नत्र पहिला खास भिड्न आउनेमा थियो जेठ 10 गते, पूजा सार्की फर्की फर्कीसँग भिड्नेवालामा थियो। यदि यो तिनवटा फिल्मसँगै भिडेको भए नि दुइटै चाहिँ भ्याकुता पछाडि चाहिँ पछारिन्थे, ए तिनटै भ्याकुता पछाडि यसरी पछारिन्थे साँच्चै भनेको।
के हुन्थ्यो होला? तिनटै भएको किन भन्दा भिडन्तले त कसैलाई पनि फाइदा गर्दैन नि।
गर्मी महिना चलेको थियो, पानी भन्न पनि पाउँथेनन् फिल्मले।
हो
यसै त दुईवटा फिल्म चल्दाखेरि त यसरी चाहिँ बाँडिएछन् दर्शक भनेपछि अब यता पूजा शर्माको पनि फ्यान त्यस्तै छन्।
हो
तिनवटा फिल्म यदि सँगै भिडेको भए तिनटै फिल्म चाहिँ पछारिन्थे, तिनटै फिल्मले पानी भन्न पाउँथेनन्।
हो हो हो
बरु होइन भिडन्त कस्तो टाइम भने जस्तो लामो हुन्छ नि तपाईँको सार्वजनिक बिदा दसैँको बेला होइन, तिहारको बेला पनि 3-4 दिन बिदा हुन्छ। अब दसैँ मेन भनेको दसैँको बेलामा 15 दिन जति लगभग सार्वजनिक बिदा हुन्छ होइन। हो त्यस्तो टाइममा चाहिँ दुई तिनवटा फिल्म भिड्यो भने पनि केही फरक पर्दैन। तर अहिले भनेको त अब एकदमै थोरै बिदा हुने समय हो नि त। यस्तो बेलामा दुईवटा फिल्म भिडेर यहाँ अलिकति दुइटाको कमाइलाई अलिक असर पुगिरहेको छ भने यदि पूजा शर्मा पनि आउनुभएको भए यसमा भिड्नलाई दानवी फिल्म लिएर उहाँ पनि एकदमै गाह्रो अवस्थामा चाहिँ पुग्नुहुन्थ्यो। तर उहाँले बुद्धिमत्ता पुऱ्याउनु भयो, आफ्नो फिल्मको डेटलाई सार्नुभयो, यो भिडन्त म किन पर्ने भनेर उहाँ चुपचाप आफ्नो डेट सार्नुभयो, एकदमै राम्रो गर्नुभयो। र उहाँको ट्रेलर पनि भोलि आउँदैछ, कस्तो आउँछ के हुन्छ भोलि हामी त्यो ट्रेलरको बारेमा पनि रिभ्यू गर्नेछौँ। र चाँडै मुभी आएपछि त्यसपछि अब त्यति जेलसम्म फर्की फर्की चल्यो भने त्योसँग फेरि कस्तो चाहिँ भिडन्त हुनेछ त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ।
त्यही त नि। अनि यो नेपालमा कलाकारहरू छन् नि, बढी यो राजनीतिमा चासो दिन्छन् किन होला?
हो यो नेपालमा कलाकारहरू कस्तो छ भने आफ्नो क्षेत्रको विषयमा अलिकति उनीहरू चाहिँ विज्ञता हुन्छ नि त, कलाकारिता क्षेत्रमा हो नि त विज्ञ हुने कलाकारहरू त होइन। त्यो क्षेत्रमा चाहिँ उनीहरूले त्यही विषयमा कलाकारिताकै विषयमा कुरा गर्ने हो होइन। कुनै कुनै राजनीतिक विषयमा सामान्य आफ्नो विचार राख्दा त फरक परेन, तर राजनीतिक कर्मी झैँ अलिकति यो पार्टी र ऊ पार्टीको गरेर टाइपले अलिकति विचार राख्नु त्यो पनि अलि मलाई चाहिँ उचित लाग्दैन कि।
हो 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 हो।
जस्तै अहिले चाहिँ कैलाश सिरोहियाको जुन केस छ यसमा चाहिँ के छ, मदन कृष्ण र हरिवंश आचार्यले चाहिँ आफ्नो विचार राखे नि त, रवि लामिछानेलाई अलिकति थोरै किन यस्तो गरेको भनेर चाहिँ टाइपले कैलाश सिरोहियाको चाहिँ पक्षमा बोलेका थिए।
खासमा विशेष गरी विचार राखेको चाहिँ मदन कृष्णले हो होइन?
विशेष गरी मदन कृष्णले विचार राखेका थिए, तर अब महजोडी भनेपछि दुवैजना त्यसमा चाहिँ परे।
हो। कस्तो भन्दा हरिवंश आचार्य अनि मदन कृष्ण श्रेष्ठ भनेको त हामीले हाम्रो घरमा बाबुआमालाई जति मान गरिन्छ नि त्यति नै मान गरिन्छ कि कस्तो त्यो सुन्दा पनि हामीलाई पनि कति नराम्रो लाग्यो होइन।
हो हो त्यतिको मान गरिन्छ सबैले। हो देशको गहना हो नि त उनीहरू त, देशको एउटा अग्रज व्यक्तित्व हो नि त।
देशको गहना हुन् उनीहरू। र अहिलेसम्म यत्रो समय भयो उनीहरू दुईजनाले कहीँ कतै नराम्रो भनेको सुनेको थिइनँ कि मैले पनि।
जहाँ अहिलेसम्म विवादमा आएका थिएनन्, तर अहिले पहिलोपटक उनीहरू विवादमा आए र यति गाली खेपे, यति गाली खेपे कि अब त्यो गाली खेपाइ सहन नसकेर चाहिँ उनीहरूले हिजो आएर माफी पनि मागे है।
उनीहरू विवादमा है माफी पनि मागे है यसको बारेमा।
हो अब राता मकैले पनि यस्तै गरेका छन्। राता मकैले कहिले कैलाश सिरोहियाको पक्षमा बोलिरहेका छन् होइन। अब जुन राता मकैले बकाइदा बोलेका छन् होइन, उनी निर्दोष हुन् खासमा होइन, तर यताउता भनेर भनिरहेका छन्।
ए रातामा कहिले पनि बोले र?
अब यस्तो हुन्छ कि कलाकारलाई मान्छेले सम्मान गरिरहेको हुन्छ, अब यसरी बोलेपछि के हुन्छ, त्यसपछि खेदो खान थाल्छन् होइन। यही भएको होइन नि अस्ति त्यो जयकिशन बस्नेतले नराम्रो भने पूजा सार्कीलाई कति खेदो खने।
हो हो त नि।
अब सन्तोष सेनको हामीले हिजो कुरा गरियो, सन्तोष सेनले चाहिँ यता चाहिँ पल शाह र चाहिँ के अरे पल शाह र प्रदीप खड्काको मात्रै गरे, आर्यन सिग्देलको गरेनन्, कति खेदो खने।
हो। भनेपछि जति नै ठुलो कलाकार भए पनि रग रगमै हाम्रो राजनीति छ कि के हो है?
जति ठुलो कलाकार भए पनि अलिकति यो खुट्टा तान्ने प्रवृत्ति अनि मै हुँ भन्ने अहमता प्रवृत्ति अलिक बढी देख्न पाइन्छ नेपाली कलाकारहरूमा चाहिँ।
हो।
तर अब जुन महानायक भनेर हामीले चिने राय समाल छन् उनी भए, अनि त्यसपछि अनमोल केसी अहिलेको युवा स्टार अनमोल केसी छन् होइन, त्यसपछि पौल शाह पनि होइन, यी कलाकार दयाहाङ राई छन् हो कि भन्नु त, त्यो सौगात मल्लहरू यिनीहरू छन् होइन, यिनीहरू सौगात मल्ल, त्यसपछि अब यता चाहिँ यो नाजिर हुसेनहरू, यिनीहरू हेर्नुहोस् कस्तो विवादित कहिले हुन्नन् यिनीहरू।
हो। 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 कहिले हुनु उनीहरू?
यिनीहरूलाई राजनीतिक यो पार्टी यो पार्टीको पक्षमा पनि उनीहरू बोल्दैनन्, यो कलाकार राम्रो ऊ कलाकार नराम्रो भनेर पनि उनीहरूले कहिले भन्दैनन्। जहिले पनि आफ्नो राम्रो काम गरेर देखाउने प्रयास गर्छन्, जसले गर्दा सधैँ उनीहरूको बारेमा चाहिँ प्रायःजसो 99% मान्छेहरूले उनीहरूलाई चाहिँ राम्रो भनिरहेका हुन्छन्।
हो।
एक दुईजना त अब निस्केकै हुन्छ जसलाई पनि नराम्रो भन्ने।
हो। अनि नाजिर हुसेनको कुरा गर्दाखेरि एउटा सानो प्रश्न गर्न मन लाग्यो होइन। अब जस्तो नाजिर हुसेन चाहिँ कस्तो कलाकार हुनुभन्दा नेपालीको जुन चाडपर्वहरू छ नि त्यहाँ पनि ढाका टोपी लगाएर हरेक चाडपर्वहरू मनाउँछन् होइन।
हो हो
कलाकार भनेको त्यस्तो हुनुपर्छ कि आफ्नो धर्म मात्रै होइन, नेपालीको हरेक धर्महरू होइन, अर्काको धर्मलाई पनि हो।
हेर्नु न इन्डियामा हेर्नु न, इन्डियामा हेर्नु न तपाईँ शाहरुख खान हेर्नुहोस् न, शाहरुख खान किङ खान यसै भएको होइन नि।
हो।
शाहरुख खान मुसलमान हुन्, तर उनी कट्टर मुसलमान भएको भए नि उनलाई त हिन्दूहरूले मन पराउँथेन नि त, धेरै बहुसङ्ख्यक त हिन्दू छ त्यहाँ।
हो। हो। हो।
तर उनी के छ, यता दसैँ दिवाली पनि मनाएकै छ, ईद पनि मनाएको छ, उनी एकदम समानतामा हिँड्छन्।
हो।
हो यस्तै समानता दृष्टिकोण हुनु पऱ्यो के, यो जात त्यो जात यो धर्म त्यो धर्म भन्दा पनि एकदम एकात्मक विचार हुनु पऱ्यो र आफूले राम्रो पर्फर्मेन्स गरेर देखाउन सक्यो भने सबैको मन जित्न सकिन्छ भन्ने लाग्छ।
हो। हो।
यो कुरा चाहिँ नेपाली कलाकारहरूले चाहिँ सिक्नुपर्नेछ, धेरैले सिक्नुपर्नेछ जस्तो चाहिँ मलाई लाग्छ।
हो। हो, सही हो।
अनि के छ यी दुईवटै चलचित्र, यानि हामी फेरि प्रसङ्गमा आउँ, थोरै प्रसङ्गभन्दा बाहिर गइयो बोल्दा बोल्दै होइन, अब फेरि प्रसङ्गमा आउँ।
गयो गयो गयो।
फर्की फर्की अनि पुजार सार्की यी दुईवटै चलचित्रले हिजोको दिनसम्म आइपुग्दा कति कति कमाए त?
लगभग लगभग फर्की फर्कीले 4 करोडभन्दा माथिको व्यापार गरिसकेको छ। लगभग अब यता पूजा सार्कीले चाहिँ 3.5 करोड आसपासको व्यापार गरेको छ। यो हिसाबले चाहिँ पूजा सार्की अलिकति हिट हुने तर्खरमा चाहिँ पुगिसकेको छ। अब यता फर्की फर्कीको 4 करोडको चाहिँ लगानी होइन, त्यसपछि अब यसले हिट हुनलाई पनि 8 करोड कमाउनु पऱ्यो।
ल।
यता पूजा सार्कीको 2.5 करोड लगानी, अब उसले 5 करोडभन्दा माथि कमायो भने हिट भयो भने अलिकति थोरै रेसमा चाहिँ कमाइको हिसाबले थोरै फर्की फर्की अगाडि भए पनि रेसको हिसाबले चाहिँ थोरै पूजा सार्की अलिकति अगाडि छ यो हिसाबले।
हो, अनि तपाईँमाथि एउटा आरोप छ के, त्यो आरोप पनि म भन्न चाहन्छु है। जस्तो तपाईँले पैसा खाएर अनमोल केसीको एकदमै राम्रो बखान गर्नुभएको छ, फर्की फर्कीको एकदमै सपोर्ट गर्नुभएको छ भन्ने सुनिन्छ नि, यसमा चाहिँ यसो भनिदिनुहोस् न।
होइन, पैसा खाएको पैसा हामी अब एउटा युट्युबर होइन, हामीले आफ्नो आफ्नो भ्यू राख्ने हो।
सानो
यो अब कुनै जस्तै मलाई अनमोल केसीको म फ्यान हो होला होइन भने मैले उसको पक्षमा थोरै एउटा दुइटा कुराहरू बढी भने भन्दा पनि पैसा खाएको भन्ने हुँदैन। पक्षमा बोल्न पाउँछु, विपक्षमा त बोल्न भएन। त्यति मात्रै मैले हिजो के भनेको थिएँ भने कसैको पनि पक्षमा हामी बोल्न पाइन्छ, तर नराम्रो कसैलाई भन्न भएन भन्ने कुरा मात्रै हो।
हो
पूजा सार्की पनि फिल्म हेरेँ मैले, त्यो भन्नाले फर्की फर्की मुभी मात्रै हेरेर मैले फर्की फर्की मुभी नि हेरेँ, पूजा सार्की पनि हेरेँ।
हो, दुइटै हेर्नुभयो होइन?
फर्की फर्की मुभीको रिभ्यू भिडियो पनि मैले बनाएको छु, हेर्नु भएको छैन भने हेर्नुहोस्। पूजा सार्कीको पनि रिभ्यू भिडियो बनाएको छु, त्यसमा पनि 10K भन्दा माथि भ्यू आइसकेको छ, त्यो पनि हेर्नु भएको छैन भने हेर्नुहोस्। त्यसमा कति तारिफ गरेको छु, खुलेर तारिफ गरेको छु पूजा सार्कीको भने। अब दुइटैको मैले तारिफ गरिरहेको छु, तर अलि बढी अनमोल केसीको तारिफ गर्दाखेरि चाहिँ मान्छेलाई यो लाग्छ होला कि फर्की फर्कीबाट पैसा खाएको छ भन्ने लाग्छ होला, तर त्यस्तो छैन है। मैले कसैको पैसा खाएर तारिफ गरेको होइन, एकदम निष्पक्ष आफ्नो एउटा विचार राखेको मात्रै हो। केही व्यक्तिहरूले भनेको मैले पाएँ कि अनमोल केसीको एक्टिङ अलिकति मैले सोसियल मिडियामा भर्खर बिहान हेरिरहेको थिएँ होइन, अनमोल केसीको एक्टिङ चाहिँ अलिकति राम्रो हुँदैन, अलिकति ए एक्टिङै गर्न आउँदैन, अनुहार मात्रै राम्रो भएर हुन्छ भनेर यस्तो यस्तो भनेको मैले पाएँ अनमोल केसीको बारेमा होइन। तर तपाईँलाई यदि यस्तो लाग्छ भने फर्की फर्की मुभी एकचोटि हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ अनमोल केसीको एक्टिङ अहिले कस्तो भएको छ। त्यो एउटा सोसियल मिडियामा अहिले फेसबुकमा एउटा क्लिप चाहिँ भाइरल भएको छ एकदमै, त्यो के अरे हिरोले चाहिँ एक्टिङ गरेको हुन्छ, जा फर्केर जा चुर्लुमा डुबेर मर भन्छ नि, हो त्यो टाइपको एक्टिङ चाहिँ गरेको भिडियो भाइरल छ। त्यसमा त्यो फिल्मभित्र नै एक्टिङ गरेको हो कि त्यो, त्यही भएर त्यो टाइपको मान्छेलाई एक्टिङ गरेको कस्तो नमिलेको जा भनेको भन्ने टाइपको चाहिँ भएको छ होइन। तर त्यो एउटा सानो क्लिप हेरेर मान्छेले कतिपय चाहिँ जज गरिरहेको पाएँ मैले अनमोल केसीलाई। तर यो फिल्ममा फर्की फर्की मुभीमा अनमोल केसीको एक्टिङमा खोट लाउने एउटा ठाउँ पनि छैन।
हो, मैले पनि हेरेँ, हो एकदमै।
बब्बाल बब्बाल एक्सपेक्टेड लेभलभन्दा एकदमै धेरै माथि लेभलको उनले अभिनय गरेका छन् है। योभन्दा पहिलाको मुभीहरू अब छड्के छड्केहरू हेर्ने हो भने चाहिँ त्यसमा एक्टिङ राम्रो छैन, त्यो सबैलाई थाहा भएको कुरा हो। तर यो फर्की फर्की मुभीमा त ठ्याक्कै अनमोल केसी आउने बित्तिकै त यहाँ छुने एक्टिङ छ है।
हो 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 हो, दामी छ।
साथै अब यता पूजा सार्कीको पनि हेर्ने हो भने प्रदीप खड्काको जुन एक्टिङ पहिला पहिलाको मुभीहरूमा थियो नि, यही प्रेमगीत 3मा पनि प्रदीप खड्काको एक्टिङ अझै सशक्त थिएन, लुक्सहरू थियो तर अझै पनि त्यो रिसाएको
हो, थिएन थिएन, कता कता मिलेको थिएन कि भन्ने लाग्थ्यो कि मलाई है।
कराएको अलि नसुहाउने क्या हो।
तर यसमा चाहिँ कहीँ छैन कि खोट लाउने ठाउँ।
पूजा सार्कीमा चाहिँ यहाँसम्म कि पौल शाहको मुभी मैले अहिलेसम्म कति हेरेँ होइन, पौल शाह मलाई खासै मनपर्ने कलाकार थिएन कि, जहाँ पनि त्यो फेसको एक्सप्रेसनै मलाई नमिले जस्तो लाग्ने। तर यो पूजा सार्की फिल्ममा चाहिँ पौल शाहले पनि एकदम बब्बाल यस्तो गहन एकदम गहिरो एक्टिङ चाहिँ गरेको मैले पाएँ है। आर्यन सिग्देल त अब अलि सिनियरै भयो, उनले त राम्रो कलाकारिता उनले राम्रो गर्छन्, राम्रो एक्टिङ गर्छन्, त्यो त भइहाल्यो। तर नयाँ कलाकार हाम्रो जुन छन् नि अब युवा कलाकार पौल शाह, प्रदीप खड्का, अनमोल केसी, यिनीहरूको एक्टिङमा अहिले यो दुइटै फिल्ममा चाहिँ हेर्न पाइयो हामीले, एकदमै धेरै सुधार आएको छ। अब भविष्यमा पनि यस्तै आउला भन्ने अपेक्षा राखौँ। यदि तपाईँले पनि पूजा सार्की फिल्म हेरेर आउनुभयो, कस्तो लाग्यो फिल्म कमेन्ट बक्समा लाउनु, आफ्नो चाहिँ कमेन्ट दिनु होला। फर्की फर्की हेरेर आउनुभयो, कस्तो लाग्यो त्यो फिल्म कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। हेर्न जाने सोध्दै हुनुहुन्छ भने हाम्रो रिभ्यू भिडियो हेर्नुहोस्, त्यसपछि जाने कि नजाने प्लान गर्नुहोस् है। र यदि तपाईँ एउटा फिल्म मात्रै हेर्नुभएको छ भने सकेसम्म म चाहिँ एउटा रिफर के गर्छु भने अर्को फिल्म पनि हेर्नुहोस्। फर्की फर्की हेर्नुभयो भने पूजा सार्की पनि हेर्नुहोस्, पूजा सार्की हेर्नुभयो भने फर्की फर्की पनि हेर्नुहोस्। दुइटै नेपाली फिल्मलाई हामी नेपालीहरूले आफ्नो नेपाली फिल्म इन्डस्ट्रीलाई बढाउने प्रयास गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यति भन्दै आजको यस भिडियोमा हामी बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा फेरि हामी यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.